दर्शक दिन कुलमान
कुलमान गइसकेपछि
गइसकेपछि चाहिँ यो हालत भएको हो। अहिले त ट्र्याक्टरै झन्डै अघि स्टार्ट हुन्थ्यो र ट्र्याक्टर भए चाहिँ धन्न दाइले। त्यसो दाइ तपाईँको बडी फुल्ने हो र अरू नफुले पनि बडी चाहिँ
अल्छी चाहिँ नहुने रहेछ।
बडी फुल्ने हो र तपाईँको। अब कुलमान हटेपछि होइन बडी चाहिँ फुल्ने हो, यो घुमाउनु पऱ्यो होइन, अनि बडी फुलिगयो नि अरू नफुल, अरू जेसुकै फुलोस् तर बडी चाहिँ फुल्छ। नमस्कार दर्शक दिन, अहिले हामी ताप्लेजुङको तल्लो फेदीमा छौँ। अब यहाँबाट हामी केही छिनपछि उकालो लाग्नेछौँ। हामीले तपाईँलाई भनिरहेका छौँ कि हाम्रो यो वृक्षारोपण कार्यक्रममा हामी अवलोकनको लागि, भिडियोको लागि लिम्बू पत्रकार सङ्घ आज यहाँ आएका छौँ र भोलि हाम्रो माथि जुन ठाउँमा रुख काटिएको छ त्यो रुख काटिएकोमा हाम्रो भोलि यता पत्रकारले खिच्नेछन् र रुख रोप्ने मान्छेहरू हुन्छ। सबै हामी त्यताको अवलोकन गरेर त्यहाँ भएका गतिविधिहरूलाई हामी निहाल्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। दर्शक दिन अब हामी चाहिँ यहाँबाट केही घन्टा माथि यो बाटो हुँदै जानेछौँ। हामी सबै साथीहरू तयार छौँ। लिम्बू पत्रकार लगायतका बिरुवा रोप्ने साथीहरू माथि पुग्नुभएको छ र आजबाट यहाँ भोलिबाट यहाँबाट हुनेछ भन्दै अब हामी यहाँबाट उकालो लाग्छौँ। दर्शक दिन अहिले हामी काफ्लेपाटी माथि 2800 2800 मिटरमा माथि अहिले हामी माथि चढिरहेछौँ। अझै हाम्रो साथीहरू जम्मै यहाँ माथि जानुहुँदैछ। दर्शक दिन अहिले तपाईँले देख्नुहुन्छ यहाँ याकको पुच्छार बेच्नु राखेको छ। दर्शक दिन नमस्कार। कुनै बेला झै झगडा परेको ठाउँ यही हो, ढुङ्गामुढा गरेको र खुकुरी देखाएर नचाहेको भन्ने ठाउँ यो। अहिले केबुल कार हटाउनका लागि यहाँ केही समयमा झगडा गरेको थियो। अब हामी यहाँबाट तपाईँलाई देखाउँदै माथिसम्म लानेछौँ र अहिले यहाँ तपाईँ देख्नुहुन्छ पाथिभारामा तपाईँलाई स्वागत छ, कृपया गुराँस फुल नटिप्नु होला भनेको छ र प्राकृतिकलाई राम्रो गर्नु लागि चाहिँ फोहोर मैला नगरौँ भनिएको छ। अब यस्तै गर्दै हामी चाहिँ यहाँबाट माथि लाग्नेछौँ र भोलिको वृक्षारोपणमा केही हुन्छ कि भनेर सुरक्षालाई मध्यनजर राखेर सुरक्षाकर्मीहरू पनि यसरी यहाँ आउनुभएको छ र कुनै पनि कामको लागि चाहिँ झै झगडा नहोस् भन्ने हाम्रो पनि एउटा यो हो भन्दै अब फेरि हामी यहाँबाटदेखि माथि लाग्नेछौँ। र अहिले हामी ताप्लेजुङतिर मन्दिरतिर जाँदैछौँ र यो केही ठाउँमा अलिकति मात्रै लगाइएको रहेछ, यो लगाइएको रहेछ। अब जस्ट हामी यहाँबाट तल्लो बेस क्याम्पबाट हामी टपको बेस क्याम्पतिर हजुर लाग्दैछौँ। ओ दर्शक दिन यहीँबाट संरचना बन्ने भनिएको छ र यही ठाउँबाट त 300 घर जाने भनेर भनिएको छ। यहाँबाट संरचना माथिसम्म भनेर।
सल्लाह भएर जाउँ भनेर गाडी हामी 11 जना छौँ।
कतिजना आउनुभयो? 11 जना आउनुभयो।
11 जना,
अरू अगाडि हुनुहुन्छ पछाडि के छ?
दुईजना अगाडि गएर अरू पछाडि छ।
ए भनेपछि त्यस्तो केही भाकलहरू छ दाजु तपाईँको?
भएको लगभग
अलिअलि छ, त्यो पुरा गर्न आउनुभयो।
अब बिस्तारै हिँड्नुहोस्,
तपाईँको भाकल एकदम पुरा होस् र मुकुमलुङ देवीले
पुरा होस्,
हजुर रक्षा गर्नु।
तपाईँको रक्षा गरून्, सबैको रक्षा गरून्।
रक्षा गर्नु है।
तर रिङ्गटा लाग्दैछ अहिले नै मलाई।
ए बिस्तारै बिस्तारै।
ए बिस्तारै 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 हिँड्नुहोस्, यो चिसो पनि छ अलिअलि होइन, बिस्तारै हिँड्नुहोस्,
त्यसो भए भोलि वृक्षारोपण पनि गर्नुहुन्छ,
त्यो अब भ्याइयो भने बाइटी हुनु सक्छ, नहुनु पनि सक्छ।
तर आफ्नो भाकल चाहिँ पुरा गर्नु।
बाघा पुरा गर्ने हो।
बागल पुरा गर्ने। ल हजुर, ल हुन्छ ल।
अनि लिम्बू पक्ष चाहिँ भोलि वृक्षारोपण कार्यक्रम छ भने क्याम्पतिर आइसकेपछि हामी त्यसको पनि रिपोर्टिङ गर्नेछौँ। अनि मुकुमलुङको दर्शन।
मुकुलुङ पाथिभरा मन्दिरतिर हामी यसरी परिवर्तन हुँदैछौँ।
सङ्कटकाल जस्तै
किन हो? चेकिङ व्यस्त धेरै भयो, झन्डै 10 चोटि भयो होला।
मलाई चाहिँ सङ्कटकाल के सङ्कटकाल लागेको यो देशमा?
10-12 चोटि। सङ्कटकाल लागेको त छैन। अब राज्य चाहिँ अलिकति बढी, राज्य चाहिँ अलिक लोकतान्त्रिक चरित्रबाट
बिस्तारै बोल्दै जाउँ न।
अलोकतान्त्रिक चरित्रतिर लागेको हो कि जस्तो आभास हुन्छ।
तपाईँहरू आन्दोलनकारी आतङ्कित भएको हो कि यो राज्य चाहिँ आतङ्कित भएको?
हामी त आन्दोलनकारी होइन, हामी त संरक्षणकारी, मुकुमलुङ संरक्षणकारी होइन।
अब कन्फ्युज भयौँ हामी।
यहाँको प्रकृतिलाई संरक्षण गर्ने, यहाँ विनाश गर्नको लागि चाहिँ अनावश्यक संरचनाहरू निर्माण गर्नु हुँदैन भन्ने होइन। यहाँको प्रकृति राष्ट्रिय सम्पदा हो नि त यो त। यसलाई हामीले अब राज्यले पनि युनेस्कोमा दर्ता गर्ने भनिरहेछ होइन। यो उहिले कञ्चनजङ्घा संरक्षण क्षेत्रको पनि हो। अहिलेको विकासको कुरा गर्ने हो भने पहिले याक्थुङ लिम्बू आदिवासीहरूको चाहिँ यो चाहिँ मुन्दुमी होइन, अनि यो चाहिँ सेक्रेड प्लेस हो। अनि यसलाई चाहिँ प्रकृति जस्तो छ त्यसै गरी संरक्षित गरेर राखेपछि यी हामी यसरी आउँदा कस्तो आनन्द छ हेर्नुहोस् त। तल
होइन, तपाईँको कुरा सुन्दा त ठिकै लाग्यो, तर तपाईँहरूदेखि राज्य किन आतङ्कित? किन उहाँहरू त डराएको जस्तो देखियो त,
राज्य आतङ्कित हुन पर्दैन, हामी डराउने कुरै आएन।
कि तपाईँहरू डराउनु भएको?
हामी जनताले आफ्नो अधिकार, संवैधानिक अधिकारको आधारमा होइन चाहिँ यो जुन सांस्कृतिक अनि धार्मिक पर्यटकीय पनि भनौँ होइन, धार्मिक मुन्दुमी स्थलहरूको संरक्षणको लागि चाहिँ हामीले मेन चाहिँ प्रकृति सम्पदा, राष्ट्रिय सम्पदा होइन, त्यसरी जोगाउने गरी हामी काम गरे जम्मा त्यति हो। त्यसैले हामी रुख रोप्न आएको छौँ। अब यहाँ चाहिँ
वृक्षारोपण गर्नुभएछ, कहिले हो तपाईँहरूको वृक्षारोपण?
विनाश गर्ने साथीहरूले चाहिँ यहाँ चाहिँ हजारौँ वर्षको लाली गुराँस होइन, लौट सल्लाह साल एक लौट सल्लाह काट्छन् होइन, जडीबुटी यहाँ ध्वस्त गर्छन्। हामी रोप्छौँ, हामी चाहिँ वर्षै पछि रोप्छौँ। अब पोहोर हामीले ठ्याक्कै आज 31/1 रोप्यौँ। निरन्तर यो साल पनि अब हामीले चाहिँ 31 गते आज र भोलि 2 गते चाहिँ घमासान रूपमा रोपिरहेका छौँ। र हामी पोहोर 30,000, 20देखि 30,000 र यसपालि पनि हामी 20देखि 30,000को रुख चाहिँ रोपिँदैछ, सुरु भइसकेको छ।
कति हजार बिरुवा रोप्ने लक्ष्य छ तपाईँहरूको? केबल कार निर्माण पक्षले जति बिरुवाहरू, वृक्षहरू, लालीगुराँसहरू काटे, के तपाईँहरूले त्यति बिरुवा रोप्न सक्नुहुन्छ?
हामी तिनीहरूभन्दा धेरै रोप्छौँ, धेरै त रोपिसक्यौँ हामीले होइन। उनीहरूले 10,000 प्लस काटेका थिए, त्यसमा अब सबै गर्दाखेरि 20-30 हजार थियो, त्यो पोहोरै रोपेका छौँ र यसपालि त्यति थप्छौँ, हामी वर्षै पछि थप्छौँ।
तपाईँहरूले रोपेको त्यो वृक्षले अनि उहाँहरूको केबल कारलाई डिस्टर्ब गर्दैन?
केबल कार त छँदै छैन, अस्ति बनाइसक्छौँ भने होइन, अस्ति बनाइसक्छौँ भने खै त
होइन, बनाउनु भयो भने त डिस्टर्ब हुन्छ होला नि त।
बनाउनु भयो भने बनाउनै पाउँदैन।
बनाउँछु भनेर पुरै एपिएफ खडा गरेको छ।
एपिएफ त अब त्यो
एपिएफ के अरे बेस क्याम्पै खडा गरिसक्यो यहाँ।
एपिएफ आएर केबल कार बन्छ त, एपिएफले बनाउने त होइन नि त। जनताले यहाँबाट अनुमति दियो भने बन्ने हो, जनताको अनुमति छैन, दिँदैन।
हो, विश्वस्त हुनुहुन्छ तपाईँहरू?
विशेष त अस्ति बनाइसक्थ्यो नि त नत्र भने त।
ल ल, वृक्षारोपण भोलि हाम्रो विशेष गरी कुन प्रजातिको बिरुवाहरू?
हामी सबै प्रजातिको यो क्षेत्रमा हुने सबै प्रजातिको रोप्छौँ, सबै रोप्छौँ।
यस ठाउँको रैथाने बिरुवाहरूलाई हो।
रैथाने बिरुवाहरू हामीले सबै रोप्छौँ। ल हो,
लाली गुराँस।
ल, तपाईँको वृक्षारोपण हामी सफल होस्।
हस् हस्, धन्यवाद सबैलाई। भिजिबिलिटी जेरो होला।
प्राकृतिकलाई निहाल्दै हामी
खासमा यो बलु भन्ने चाहिँ यही कुन अरे क्या, यही होला
ए बलु भने यो ए झार।
झार, यही कुन चाहिँ यही हो कि कुन हो?
अब यहाँ मुकुलुङ पाथिभरामा हामी प्रकृतिलाई रमाउँदै लिम्बू पत्रकार सङ्घ सुनसरी अगाडि बढिरहेछौँ।
अनि यो धेरै भएकोले।
र तपाईँहरूलाई भोलि यहाँबाट हामी देखाउनेछौँ। दर्शकवृन्द, यो मुकुलुङ एरियामा अहिले हामीले देख्न सक्छौँ दुई तिन दिनदेखि लाइन छैन। किन लाइन नभएको हो? यो ताप्लेजुङ यताको विद्युत प्राधिकरणले यसलाई चाँडोभन्दा चाँडो वाचिङ गरोस् र यताको नगरले पनि यसलाई यो एउटा ठाउँलाई अथवा यो एउटा भ्रमण ठाउँलाई सरकारले हेरोस्। दर्शक नमस्कार। अहिले हामी पाथिभरा मन्दिर वरिपरि आज वृक्षारोपण हुन गइरहेको छ।
त्यसैको फलोअपको लागि अहिले हामी यहाँबाट जाँदैछौँ। मेरो पछि रहनुहोला तपाईँहरू पनि। र अब हामी वृक्षारोपण भएको तर्फ अर्थात् पाथिभरा मन्दिरतिर ठाडो उकालो लाग्दैछौँ।
क्यामेरा निकाल्यो भने ट्राइपड निकाल्यो, मैले ट्राइपड निकालिनँ।
लु निकाल्नु न,
हजुर हजुर, दर्शन गरेँ। अब त्यस पछाडि बिरुवारोपण
अलिकति भनिदिनुहोस् न, अब यो मुकुमलुङ क्षेत्रमा चाहिँ
उयो नगर्ने
ल माथि गर्छु म, माथि गर्छु।
वृक्षारोपण नै गर्नुपर्छ किन चाहिँ हो त?
माथि गर्ने कि त्यो चाहिँ यहाँ?
यहाँ वृक्षारोपण चाहिँ के कारणले गर्नुपर्छ?
अब यो कारण चाहिँ भन्नै
यहाँ त सुक्खा ठाउँ पनि होइन, खुला ठाउँ पनि होइन, के हो यहाँ चाहिँ किन चाहिँ वृक्षारोपण गर्नुपर्ने अवस्था आयो?
यो वृक्षारोपणको लागि चाहिँ किन भन्दाखेरि अलिकति अब योभन्दा अगाडि, आजभन्दा अगाडि लगभग एक वर्ष अगाडि नै होला, यहाँनिर धेरै यहाँको चाहिँ लाली गुराँसहरू भाँडसाँड भएको कारणले गर्दाखेरि पनि होइन, त्यसले गर्दाखेरि अब त्यहाँ भरिभराउ गर्नु आवश्यक देखिन्छ। किनभने अब यहाँको बोट बिरुवा।
त्यसो भए त्यहाँ यो लाली गुराँसहरू अनि भनौँ न निकै सयौँ वर्षदेखि रहेका ठुल्ठुला रुखहरू चाहिँ फडानी भयो।
हजुर हजुर
फडानी भइसकेपछि त्यो फडानी भएको ठाउँमा वृक्षारोपण गर्नुपर्ने अवस्था आयो।
हजुर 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 हजुर, त्यो चाहिँ अति आवश्यक।
त्यो के कारण, किन चाहिँ फडानी गरेको भन्ने के छ यहाँलाई जानकारी?
यो चाहिँ खै अब यहाँ चाहिँ केबल कारको चाहिँ निर्माण कार्य सुरु भएको रहेछ। त्यो केबल कार निर्माण गर्नकै निमित्त चाहिँ यहाँको चाहिँ वन जङ्गल नष्ट गरिएको छ होइन। त्यसले गर्दाखेरि यो वन जङ्गल नष्ट गर्ने बित्तिकै यो मुकुमलुङ पाथिभरा भनेको चाहिँ हाम्रो एकदम आस्थाको केन्द्र भनौँ न, धार्मिक जुनसुकै धार्मिक भए पनि एउटा धार्मिक आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि अब बोट बिरुवा नासेपछि त त्यो त्यहाँनिर त अब पहिरो जाने सम्भव हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर बोट बिरुवाहरू चाहिँ रोपण गरौँ भन्ने हिसाबले।
ए उद्देश्यले र माथि मुकुमलुङमाङको सेवा गर्नको लागि नै हो।
हजुर हजुर हजुर
ल हजुर, ल हामी सबै उभै भेटौँ है त।
उतै
हुन्छ हुन्छ हजुर।
अब यहाँबाट चाहिँ सुरु भयो होइन हाम्रो?
अब यहाँदेखि हामी सुरु गर्दै अब लाग्यो।
यो चाहिँ कुन थान भन्छ यहाँ?
यो कान्छी थान होला।
यो कान्छी थान हो।
हजुर, कान्छी थानै हो।
देवानी यहाँबाट सुरु भयो।
हजुर।
अब सेवारो है, सेवारो हाम्रो माङले पनि हामी सबैलाई
यहाँबाट सुरु भएको ल। हामीले अनि ढोका नभएको माथि गर्दा हुन्छ। ल अब हामी यहाँबाट उकालो लाग्यौँ।
र हामी अब यहाँबाट चाहिँ विशेष गरी प्रवेश गर्दैछौँ है। धेरैभन्दा धेरै
अहिले पानी परिरहेको छ।
बिहानैदेखि पानी परिरहेको अवस्था हो। यहाँ चाहिँ एउटा ऐतिहासिक पनि राखिएको छ। यहाँ चाहिँ किन यसरी राखियो यो तस्बिरहरू भन्ने यसको किंवदन्ती पनि फरक किसिमको रहेको छ। र यसको यो दृश्य हेर्दा पनि हामी थाहा पाउन सक्छौँ। यहाँ चाहिँ मुकुमलुङमाङ जो यहाँ एकजना सुतिरहनु भएको छ, तल एउटा यस्तो चिज राखिएछ। यहाँ बोट जङ्गलहरू रहेको छ। यता चाहिँ एकजना सायद गोठाला दाई हुनुहुन्छ, उहाँले सेवा गरिरहनु भएको छ। यहाँ चाहिँ माङ छ, यता भेडाहरू देखिरहेका छौँ। यो माथि हिमाल पहाड अनि यो भनौँ भेडा गोठाला दाई हुनुहुन्छ। र यसको भनौँ किंवदन्ती आफ्नै किसिमको रहेको छ। र यो तस्बिरले पनि हामी एउटा त्यस्तो किसिमको दृश्य झल्काउन सक्छ, जो भेडी गोठाला दाईको अलिकति उहाँले चाहिँ भेडी गोठाला गर्दा गर्दै उहाँ चाहिँ निदाउनु भयो अरे। र निदाउनु भइसकेपछि भेडाहरू चाहिँ सबै लोप भयो अरे अथवा सबै हरायो अरे।
हराइसकेपछि यो भेडा गोठाला दाइले चाहिँ उहाँ माङलाई चाहिँ सेवा गरिसकेपछि भरे त्यो ठाउँमा चाहिँ जस्ताको तस्तै भेडाहरू चाहिँ उत्पत्ति भए भन्ने कुरो अथवा त्यहाँ चाहिँ देखा परे भन्ने एउटा किंवदन्ती छ। र यसरी किंवदन्तीहरूलाई पनि अहिले यहाँ माङको रूपमा अथवा यहाँ शक्तिको पीठका रूपमा चाहिँ सबैले
त्यहाँ 10 फुट नै भयो त्यहाँ।
दर्शन गरिरहेका छन्। र यो दर्शन
दर्शकबिन, अब हामी मेन गेटबाट छिर्यौँ। अब हामी यहाँबाट तपाईँलाई देखाउँदै कान्छी थानतिर लानेछौँ। अघि सुनिहाल्यौँ दाइको कुरा, कुनै बेला एकजना भेडा गोठाला सुतिरहेको बेला सपनामा आएको देवी सपनामा आएको भन्ने रेकर्ड छ र मूर्ति अनुसार चाहिँ। अनि पछि त्यो भेडा चराउँदै जाँदाखेरि त्यहाँ माथि पुगेपछि अनि त्यहाँसम्म पुगे पछि अर्को भेडा हराएपछि चाहिँ कहाँ भेट्यो, सबै भेडा हराए। अनि पछि देवीको उयो देखियो त्यहाँ, अनि पछि देवी त्यहाँ उत्थान गर्ने हुँदाखेरि फेरि भेडा भेटियो भन्ने एउटा कहानी छ। त्यो कहानीलाई हुँदै हामी जान्छौँ। अब अहिले हामी माथि लाग्यौँ। कतिले यहाँ सक्नेले यो कति मान्छेलाई चाहिँ माथि जान नसक्नेले यो कान्छी थानबाटै पूजा गरेर वापस फर्किने हुन्छन् नसक्नेले। तर सक्नेले माथि मोकुलुम पाथिभरा मन्दिर मेन ठुली भनेर भनिन्छ, त्यहाँ नै जाने भएको हुनाले प्रायःजसो मान्छेहरूको ठाउँ माथि हुन्छ।
गर्ने पनि योजना रहेको छ। तर यहाँको
तर के हुन्छ भन्दाखेरि त्यहाँ जाँदाखेरि एउटा ठाउँ अप्ठ्यारोपन, त्यसलाई अप्ठ्यारोपन
उहाँले त्यसो मनाउनु हुँदैन भन्ने।
छिचोल्दै लेक लाग्ने डर हुँदै माथि पुग्ने गरिन्छ। दर्शक यो चाहिँ प्रसिद्ध शक्तिपीठ भनिन्छ कान्छी थान, मैले भनिगएँ। कतिपय नसक्नेले यतैबाट यही ठाउँबाट आफ्नो नसक्ने मान्छेले यहाँबाट पूजा गरेर कान्छी थानबाट
हामी अहिले चाहिँ हिँड्दै हिँड्दै अहिले हामी चाहिँ
फर्किने गर्दछन् भने।
इलाम गयो, इलामबाट यता दार्जिलिङ, दार्जिलिङबाट फेरि अनि पाँचथर हुँदै हामी चाहिँ आज हिँड्ने 3 दिन भयो। 3 दिनमा चाहिँ हामी यहाँ हजुर।
3 दिनमा
छोटो ट्रिप, छोटो छोटो प्लान, छोटो ट्रिप, तर सक्सेसफुल, रमाइलो।
छोटो ट्रिपमा रमाइलो। जो बोलेको कुरा चाहिँ हामीले चाहिँ पुऱ्याएरै छाड्यो। हामी चाहिँ सुरुमा चाहिँ के हामी सक्दैनौँ जस्तो फिल भएको थियो, पानी पनि परिरहेको थियो।
हजुर,
तर यो चाहिँ पानी पर्नु भनेको चाहिँ हामीले एउटा अब लक्षण जस्तो होइन हजुर,
शुभ साइड,
शुभ साइत होइन,
शुभ साइड जस्तो भयो। उहाँ माथि पनि पूजा गर्ने बेलामा होइन सर, पानी पर्यो, एकदम रमाइलो भयो। बाटोहरू पनि एकदम राम्रो गर्नुभएको रहेछ। यो पाथिभरा विकास समिति मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिले होला बाटोहरू टच हालेर एकदम राम्रो रहेछ, खुसी लाग्यो। हामी चाहिँ अब धेरै टाढाको मान्छे, अब यत्रो ठाउँमा आउँदाखेरि त्यो यत्रो यहाँको डेभलप भएको देख्दाखेरि एकदम खुसी लाग्यो। त्यसै गरी अब जति पनि
जस तपाईँहरू प्रकृतिसँग रमाउनु पाउँदा, भगवान्सँग होइन भेट्न पाउँदा जस खुसी हुनुहुन्छ।
हजुर एकदम
हस्, यहाँहरूलाई संवाद संवादको लागि
अलिकति एउटा कुरो गरिदिउँ न,
हस्, thank you.
धन्यवाद।
जुन चाहिँ यो केबल कार योभन्दा पल्लोपट्टि होइन, अब यहाँ त यो हामी सुरुमा गर्दैछौँ, यहाँ भनौँ न पूजाआजा गरेर अब यहाँको हामीले टिकाका कुराहरू अथवा यहाँबाट जो डोरी धागोको डोरी चाहिँ तान्दै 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 माथि मेन थानसम्म पुर्याउने चलन पनि छ होइन, त्यो भइराखेको अझ तपाईँ हामीभन्दा नि हाम्रो बाउबाजेहरूले होइन गर्दै आएको।
हजुर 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 बुढापाकाहरूले
र केबल कार बनाउँदा चाहिँ यो चाहिँ अलिकति भनौँ न धार्मिक आस्थामा चाहिँ हुन्छ भन्ने पनि छ।
अपवित्र हुने भन्ने खालका कुराहरू।
के छ यहाँहरूको धारणा?
यो चाहिँ अब दुई तरिकाबाट सोच्नुपर्ने हुन्छ। हामीहरू जस्तो मान्छे जो हिँड्न सक्छ त्यस्तो मान्छेलाई चाहिँ जो यो नेचरको एक्सप्लोर गर्न चाहन्छ होइन, एडभेन्चरस, आफूलाई छुट्टै प्रकृतिसँग घुलेर यो प्राकृतिक सौन्दर्यसँग रमेर हिँड्न चाहन्छ त्यस्तो मान्छेलाई चाहिँ यो हिँड्ने बाटो एकदम ठिक छ। तर सबै मान्छेले जो पाथिभरा आउन चाहन्छन् उनीहरूको चाहिँ बुढाबुढी बच्चाहरू ल्याउने मान्छे हुन्छ, जो अशक्त मान्छे हुन्छ, उनीहरूलाई त अलिक गाह्रो पर्छ नि। त्यो एउटा एक्सेस चाहिँ दिनुपर्छ, बरु सर्टेन ऊ होस्, हिँड्न नसक्ने बुढाबुढी मान्छे बरु ठाउँ ठाउँमा उ गरेर बरु यसलाई नै अलिकति सुधार गरेर बनाउँदा चाहिँ दुवै पक्षबाट, किन भन्दा अहिलेको अब यो 21st सेन्चुरीमा हामी चाहिँ अब प्रविधिसँग पनि अलिकति भिजेर जानुपर्ने हुन्छ होइन।
के लिमिटेसनहरू राखेर
सधैँ ल बाजे बाउबाजे हिँड्यो भनेर नाति पनाति पनि हिँड्ने कुरा आउँछ त्यो सर्टेन कुरा। अनि त्यसरी दुइटै बनायो भने चाहिँ एकदम केबल कार नि बनाउनु पर्छ र यसलाई नि कन्टिन्यू गर्नुपर्छ। दुइटा भयो भने चाहिँ पछि।
यो रुट एक्सेस, ट्रेकिङ एक्सेस होइन, ट्रेकिङ रुटको रूपमा लिन सकिन्छ भने अब जति पनि बुढा वृद्ध अवस्थाको जो जान चाहनुहुन्छ नि मानिसहरू, उहाँहरूको लागि चाहिँ केबल कार बेस्ट लाग्छ। अब हाम्रो हिसाबमा हामी अब एज अ डोमेस्टिक टुरिस्टको हिसाबले चाहिँ हामीले चाहिँ यो ठिक यो बेठिक भन्नुभन्दा पनि हामीले चाहिँ सजेसन दिने हो होइन। अब हाम्रो हिसाबमा चाहिँ के लाग्छ भन्दा अब यो त धेरै पुरानो यो बुढापाकादेखिको यो चल्दै आएको यो रीतिरिवाज छ, तलैदेखि यो पुरै धागो बाँध्दै उहाँसम्म लाने रहेछ। हजुरको भोलि बिहान केबल कार आएर अहिले कति विरोधहरू पनि भइरहेको छ, यो वृक्षारोपणमा आइरहनु भएको छ। अनि भोलि बिहान के हुन्छ भन्दा यो लजिङ फुडिङको लागि भोलि बिहान तलबाट केबल कार भयो भने तल होटेलदेखि लिएर यो गाडी चलाउने सम्पूर्ण हाम्रो जति पनि यो ड्राइभर टोलीहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ के हुन्छ इन्डाइरेक्टली रूपमा चाहिँ असर परिरहेको हुन्छ पछिको हिसाब फ्युचरलाई सोच्दाखेरि। भोलि बिहान कि अब हिँडेर जाने मान्छे आज एक दिन यहाँ नाइट हल्ट हुन्थ्यो भने भोलि केबल कार यो एक्सेस भएपछि के हुन्छ त, यो सिधै डाइरेक्ट बजारबाट यहाँबाट चाहिँ डाइरेक्ट सर्लक्कै यहाँ उस न एक दिन पनि हल्ट नभइकन जाने हुने हुँदा यहाँको टुरिज्मलाई चाहिँ केही हदसम्म चाहिँ असर पर्ने हुँदा चाहिँ यो दुइटै कुरालाई चाहिँ अहिलेको सरले भने जस्तै 21st सेन्चुरीमा यो दुइटै कुरालाई चाहिँ यो प्यारलली चाहिँ लाँदा चाहिँ ठिक हुन्छ।
फर्केर छिरो सर्लक्कै त्यसरी।
बरु केबल कारको थ्रु चाहिँ अब सर्टेन लिमिटेसनहरू राखेर बुढापाकाहरू मात्र जाने त्यसरी बनाउन सकिन्छ, कसरी सुटेबल हुन्छ। अब
व्यापारिक एउटा व्यावसायिक व्यापारिक
होइन अब मैले भनिसकेँ नि, अब हामी जस्तो डोमेस्टिक टुरिस्ट हो हामी होइन। अब हामीले चाहिँ भोलि बिहान तपाईँहरूले अब रेकर्ड गरिरहनु भएको छ, हामीले चाहिँ भोलि बिहान केही भन्दाखेरि नराम्रो हजुर मेरो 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 my personal opinion चाहिँ मेरो के छ भन्दा डेभलपमेन्ट पनि प्यारलली हो, त्यो डेभलपमेन्ट त्यस्तो नहोस् कि जसले चाहिँ टुरिज्मलाई चाहिँ असर पारोस् कि भोलि बिहान चाहिँ त्यो उसले गर्दा चाहिँ यो बाटो नै उसै भएर मान्छेहरू चाहिँ सबै केबल कारको एक्सेस जान लाग्यो भने त्यसको चाहिँ त्यो जुन इम्पोर्टेन्स हुन्छ नि त्यो इम्पोर्टेन्स चाहिँ नघटोस् कि यो बाटोको चाहिँ, म चाहिँ त्यो भन्नु
त्यो यो जुन केबल कार सरकारले बनाइदिएर त्यो एउटा अवधारणा राखिदिए अझ राम्रो थियो होइन?
अब यसमा चाहिँ अब मैले फेरि पनि भनिसकेँ, यसमा अब हायर लेभल मान्छेहरूको अब छुट्टा छुट्टै ओपिनियनहरू हुन्छ। हामी भनेको साधारण एउटा हामी चाहिँ
तपाईँलाई के छ, तपाईँ केबल कारमा चढेर जान दर्शन गर्न तपाईँलाई राम्रो लाग्छ हिँडेर जान?
होइन, मेरो पर्सनल भ्यूमा चाहिँ म यदि भोट हाल्नु पऱ्यो भने चाहिँ म चाहिँ यही वृक्षारोपण टोलीमा चाहिँ म फुल समर्थन छ मेरो।
ल हस्, धन्यवाद। माइक छ अरे त्यहाँ। ए ए जुका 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 जुका।
भित्र जुकारा हो। धन्यवाद।
दर्शकबिन, अघि तपाईँले एउटा धर्म एउटा मान्ने अर्थात् एउटा भक्तको कुरा सुनिहाल्नु होला। अब हामी उकालो लागेका छौँ। मन्द मन्द पानीमा। पहिचानवादीका साथीहरू लगाएको वृक्षारोपण गर्नको लागि चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ, झन्डा सन्डा लिएर ल
संयुक्त पहिचानवादी मोर्चाको ग्रुप वृक्षारोपणको लागि हामी अगाडि बढिरहेछौँ।
चाहन्छ। उहाँहरू पहिचानवादी मोर्चाहरू हुनुहुन्छ, उहाँहरू अगाडि बढिराख्नुहुन्छ, हामी पनि पछाडि पछाडि अगाडि अगाडि हिँड्दैछौँ।
नजाऊ। हामीले अहिले यो जति यसमा कुनै एडिट हुने छैन, यो भिडियोहरू
अब पानी चलाए एकछिनमा
जस्तोको त्यस्तै यो भिडियोहरू जानेछ।
रस पनि है।
नमस्ते सर, हजुरको
आज
यो प्लास्टिक ओढेर जाँदै हुनुहुन्छ, ल भनिदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई कहाँ जाँदै हुनुहुन्छ?
ए
ए हजुर हजुर, हाम्रो पूर्व घोषित कार्यक्रम होइन यो जेठ 31 आज हिजो थियो होला, आज 1 गते वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 मा हामी जाँदैछौँ। यो वृक्षारोपण कार्यक्रम चाहिँ किन भन्ने कुरा हो भने चाहिँ पहिला चाहिँ जुन फलानी भयो नि निर्माण पक्ष केवलकार निर्माण पक्षले जुन चाहिँ फलानी गरेको छ त्यही क्षेत्रमा वरिपरि चाहिँ हामी चाहिँ वृक्षारोपण कार्यक्रम गरेको छौँ।
वृक्षारोपणको लागि जाँदै हुनुहुन्छ। अब यहाँ तपाईँहरूलाई आरोप आएको छ, तपाईँहरूले वृक्षारोपण होइन स्टन्टबाजी गर्नुभयो भन्ने आरोप जनता।
स्टन्टबाजी होइन, तपाईँलाई कुनै पनि बिरुवा रोप्नु भनेको जीवन रोप्नु हो, बिरुवा रोप्नु भनेको प्राकृतिक सम्पदा जोगाउनु हो होइन। त्यो प्राकृतिक सम्पदासँग जोडेको प्राकृतिक सम्पदा जोगाउनु हो। प्राकृतिक सम्पदा जोगाउनु भनेको मूल्यवान सभ्यता जोगाउनु हो, किराँत समाजको किराँत सभ्यता पनि जोगाउनु हो।
तपाईँको पराठ। हजुर हजुर,
त्यसले गर्दाखेरि स्टन्टबाजी नै होइन, स्टन्टबाजी त जसले देश चलाइरहेको छ उसले चाहिँ स्टन्टबाजी गरेको छ, तुर्के चलाइरहेको छ होइन, त्यता पनि नजाउँ। तर यो विशुद्ध प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा, मुन्डुमी सभ्यताको संरक्षणको लागि हो।
प्रकृति बचाउनको निम्ति। हजुर
यो सबै मान्छेको लागि हो, एउटा समुदायको लागि, एउटा रङको लागि होइन।
हजुर।
प्रकृति सबैलाई चाहिन्छ हेर्नुहोस्, संस्कृतिले चाहिँ एउटा समाजलाई चिनाउने परिचय हो। त्यस कारणले चाहिँ यो चाहिँ एकदम विशुद्ध रूपमा यो हाम्रो पवित्र हुन्छ।
भनेपछि यहाँ तपाईँहरूको कुनै राजनीतिक स्वार्थ छैन?
राजनीतिक स्वार्थ के हो भने होइन, लक्ष्मी बोकिरहेको छु, वृक्षारोपणको लागि बिरुवा बोकेर जाँदैछु, बिरुवा माथि साथीहरू लगिरहनु भएको छ। के छ यहाँनिर आउँदाखेरि के मलाई भोट they भन्ने कुरा त छैन, 84 84 आउँदैछ भनेर झार्दै झार्दै त हामी गाउँ गाउँ कुदेको छैनौँ त उनीहरू जस्तो रुरल पार्टीहरू जस्तो होइन। त्यसले गर्दा यो कुनै पनि राजनीतिक यो विषय कुनै नै हुँदैन।
के भन्न चाहनुहुन्छ? हिजो प्रहरीले धेरै हामीलाई समेत चेकिङ गर्यो, अहिले सङ्कटकाल जस्तो एउटा प्रहरीले चेकिङ गरेर चाहिँ यहाँ माथि आउन दिइरहेछ, यो अवस्थामा के भन्न चाहनुहुन्छ?
यो जुन राज्यको छ नि, यो राज्यको एउटा निजी कम्पनीसँग चाहिँ जुन चाहिँ साँठगाँठ गरेका छन्, यहाँका जनप्रतिनिधिहरूले जुन साँठगाँठ गरेका छन् त्यसको इन्फर्मेसन हामीलाई जुन आएको छ, उनीहरू त हतोत्साहित भएको।
हजुर,
हेर्नु राज्य
राज्य आतङ्कित हो कि तपाईँहरू आतङ्कित हो? राज्य त एकखालले यो त द्वन्द्वकालमा सङ्कटकालमा जसरी चेकिङ हुन्छ त्यसरी होइन,
बोल्दै जाउँ सर बिस्तारै।
बोल्दै जाऊ, बोल्दै।
त्यो खालको भयो।
हजुर होइन, राज्य आतङ्कित मात्रै होइन, नाङ्गो पनि भइसक्यो।
हजुर हजुर
तपाईँ आफू जनताले, नागरिकले आफ्नो संस्कृति जोगाउनको लागि, आफ्नो प्रकृति जोगाउनको लागि, आफ्नो मुन्डुमी सभ्यता जोगाउनको लागि उसले बिरुवा रोप्नु जान्छ। न हतियार छ उसँग, न के छ, त्यो विज्ञप्तिमा हामीले लेखेको त्यो स्टेटमेन्टहरू छ, हाम्रो शान्तिपूर्ण छ भनेर हामी गइरहेका छौँ होइन।
हजुर
अनि त्यो त्यति जाँदाखेरि उनीहरू त्रसित हुनुपर्ने कारण के हो भन्नुहोस् न होइन। उनीहरूमा खोप छ
प्रहरी प्रशासन नै त्रासित हुने गरी अब त्यहाँ बम गोला बारुद होइन हतियारहरू बोकेर ल्याए झैँ चेकिङ भयो।
अनि अहिलेसम्म कहीँ भेट्यो उहाँहरूले चेकिङ त
अन्त तपाईँहरू हतियार बोकेर त आउनु भएको छैन
अहिले उहाँहरूले सुन्नुहोस्, उहाँहरूले कति ठाउँ रोक्नु भयो भने क्या पब्लिकलाई शास्ति दिनुभयो भने चाहिँ वृक्षारोपण के गर्न आउने मानिसहरूलाई पनि दुःख दिए त्यो सँगसँगै के भने यहाँको तीर्थयात्रीहरू, यहाँ तीर्थयात्री जुन घुमन्तीहरू छ, आफ्नो के जनजीविकाको सहरमा कुदिरहेको नागरिक हुन्छ त्यो छ नि त यातायातमा चलेर आउने, उहाँहरू सबैलाई दुःख दिइरहेको छ।
भक्तजनलाई पनि?
र म तपाईँलाई भन्छु यो राज्य एकदम त्रसित छ, आतङ्कित छ।
राज्य नै त्रसित छ।
किन आतङ्कित छ भने जनताको म्यान्डेट विपरीत जुन गइरहेको छ नि उहाँहरूले, यो जुन माथि इस्यु छ नि, यो इस्यु यति राम्रो इस्युलाई अन्तर्राष्ट्रिय समर्थन छ, सबैको समर्थन छ। यो चाहिँ यो एकदम सुन्दर सुन्दर आन्दोलन हो, सुन्दर मुद्दा हो। यसलाई चाहिँ जोगाउनु पर्छ हामीले। यो सुन्दर मुद्दा छ, यसलाई जुन शान्तिपूर्ण रूपमा हामीले अगाडि बढाइरहेको छौँ, त्यसलाई बदनाम गराउनको लागि चाहिँ राज्य पक्षबाट म ठुलो घटनासँग म स्मरण गराउन चाहन्छु है, राज्यको वर्दीधारी पुलिस समेतले पत्रकारहरूलाई त्यहाँको चाहिँ शान्ति पदयात्रामा जुन हिँड्नु भएको थियो नि त्यो बेलामा, त्यहाँनिर हेर्नु त उहाँको घुसपैठ होइन। त्यसले गर्दाखेरि यो राज्य अहिले राज्य जस्तो छैन। यो राज्यले चाहिँ नागरिकको संरक्षण गर्न सक्दैन। नागरिकको यो खालको पवित्र उद्देश्य जुन यस्तो कुराहरू छन् यसलाई संरक्षण गर्दैन। यो राज्यले ठेकदारहरू, घुसियाहरू, होइन, बिचौलियाहरू यस्ताहरूलाई जोगाउने र त्यसको जगमा यो उभिएको राज्य छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यिनीहरूको सद्बुद्धि आओस् भनेर चाहिँ म प्रार्थना गर्छु।
धन्यवाद हजुरलाई। क्षेत्र अर्थात् पाथिभरा जेसुकै भने पनि शक्तिपीठमा हामी जान्छौँ र जहाँ आज हजारौँको सङ्ख्यामा बिरुवा अर्थात् वृक्षारोपण गर्ने
बोकिनाम बोकिनाम खोइ, अनि तपाईँले बोक्नु भएन?
निरन्तर उकालो गइरहेका छौँ भने तपाईँहरूलाई अपडेट दिनेछौँ।
ल।
यतिखेर हामीसँग पूर्वका लोकप्रिय गायक बरभीम शेर्पा हुनुहुन्छ, पहिचानवादी गायकको रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ र योभन्दा अगाडिको आन्दोलनमा पनि आउनुभएको छ। ल दाइ भनिदिनुहोस्, आज तपाईँहरू यो मुकमुलुङमा किन आउनुभयो, के कारणले आउनुभयो भन्ने जनतालाई चासो हुन सक्छ, भनिदिनुहोस्।
म छोटकरी भन्छु तर मोस्ट इम्पोर्टेन्ट। तपाईँ हामी सबैलाई अहिले थाहा छ, राज्यले नदी नाला वन पखेरा वन जङ्गलहरूलाई चाहिँ सुक्खा मरुभूमिमा रूपान्तरण गर्ने दिशामा क्रियाकलाप गरिरहेको छ। केही निहित व्यापारीहरूको स्वार्थका निम्ति, केही व्यापारीहरूलाई धनी बनाउने, सारा जनतालाई गरिब बनाउने र सारा देशलाई उजाड बनाउने जुन खालको खेल भएको छ एउटा कुरा। त्यसकारण हाम्रो प्रकृतिमय, हाम्रो प्रकृतिवादी अथवा आदिमवासीहरूको एउटा प्रमुख एजेन्डा र आफ्नो चाहिँ नै ILO 169 ले चाहिँ नै पारित गरेको अथवा दिएको अधिकार पनि भएको हिसाबले त्यसलाई प्रयोग गरेर हामीले यो प्रकृति जोगाउने र नेपाललाई हराभरा बनाउने, डाँडा काँडालाई हराभरा बनाउने कदमका निम्ति यो एउटा आन्दोलन स्वरूप पनि शान्तिपूर्ण यो कार्यक्रम गरिएको छ। तपाईँ हामीलाई सबैलाई थाहा छ, केपी ओली बाहिर निस्कनु हुँदैन अहिले। जताततै पनि घरबाट बाहिर निस्किन साथ केपी ओली चोर भन्ने नारा घन्किन्छ। त्यसको प्रमुख कारणमध्ये मुकुमलुङ जस्ता, खुवालुङ जस्ता, भोलि टेम्के जस्ता, सैलुङ जस्ता हाम्रा प्राचीन किराँत सभ्यतासँग जोडिएका, मन्दुमी सभ्यतासँग जोडिएका हाम्रा आस्था र शिरमाथि त्यो यथास्थितिवादी केपी ओलीहरूले फोहोरी लात्ता हाम्रो शिरमाथि राख्ने जुन चेष्टा गर्यो, त्यस्ता खुट्टालाई काट्नका निम्ति, सदाका निम्ति अन्त्य गर्नका निम्ति पनि यो आन्दोलन रहेको कुरा यहाँहरू सम्पूर्ण पत्रकार साथीहरू जो काठमाडौँबाट, दमक झापाबाट आउनुभएको छ, विगतमा पनि आउनुभएको छ, आज यथास्थितिवादी पत्रकारहरूले हामीलाई हेरेको छैन, जसले केपी ओलीको झोला मात्रै बोक्ने कदम गरिरहेका छन्। तर अस्तिको काठमाडौँबाट गएको फागुनको कार्यक्रमबाट के प्रश्न भयो भने अब हामीलाई राष्ट्रिय मिडिया बनेका त्यो गन्धे मिडियाको आवश्यकता छैन भन्ने कुरा देखिएको छ। तपाईँहरूले अहिले संसारभरिका 3 करोड मात्रै होइन, लगभग विश्वभरिका 7 अरब भन्दा बढी मानिसहरूलाई तपाईँहरूले विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट पुर्याउनु भएको छ। त्यसकारण यो अवसरमा तपाईँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। Thank you.
अब त एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूले वृक्षारोपण गरिरहनु भएको छ, राज्यले लाली गुराँसहरू काटिरहेको छ, अब यो कहिलेसम्म चल्छ? सर्टकटमा भनिदिनुहोस्।
लाली गुराँस भनेको चाहिँ के रहेछ भने संसारका आदिमवासीहरूको एउटा चाहिँ नै सिम्बोलिक फुल रहेछ। तपाईँले युट्युबमा अथवा च्याट जिपिटीमा सञ्जालमा चाहिँ नै खोज्नुभयो भने पाउनुहुन्छ। त्यही कारणले हामीले भनिरहेका छौँ, देशले वास्तवमा देशको अस्तित्व शिर निहुर्याउने बनाएको छ। त्यसलाई नेपालको हामी कुशल जनता भएको हिसाबले सबैभन्दा प्राचीन किराँत सभ्यतामा जमिएको जन्मिएको भूगोलमा को चाहिँ मालिक भएको हिसाबले तपाईँ हामीले के भन्नु पर्दछ भने यो देशले जोगाउने हाम्रो कर्तव्य। कोही मान्छे फटा आउलान् तर यो देश फटा छैन। यो देश आफैमाथि स्वर्णिम छ, हराभरा छ र स्वर्गिक छ। तर त्यसलाई नै नर्क बनाउने कार्यक्रम जुन यथार्थवादीले गरिरहेका छन् त्यसको विरुद्धमा र यो देशलाई अब वास्तवमा त्यो देशको मालिक भएहरूको आवश्यकता भएको महसुस भएको हुनाले हामीले जाग्नुपर्ने अवस्था आएको हुनाले पनि यो कदम हामीले उठाएका छौँ। राज्यलाई यहाँबाट हामी भन्न चाहन्छौँ, यो कुकार्य यहाँ हामीले नचाहँदा नचाहँदै हामीलाई नसोधिकन कुनै पनि क्रियाकलाप नगर्न हुन सन्देश प्रवाह गर्छु र त्यस अन्तर्गत गरिएका एउटा विभागमा एउटा चाहिँ काम गरिएको यो केबल कार छ, त्यो परियोजना शान्तिपूर्ण तवरले फर्काउन, निस्तेज बनाउन र यसलाई खारिज गर्न यहाँबाट निवेदन गरिन्छ। होइन भने यो देशले फेरि पनि गृह युद्धको अवस्था ल्याउने हो कि फेरि पनि त्यसै चाहिँ बदनाम भएको अहिलेको जुन सरकार छ त्यसलाई चाहिँ सिद्ध्याउनु पर्ने हो कि भन्ने चाहिँ अहिले सबै आम नेपाली नागरिकलाई भएको छ।
होइन, एउटा एकदमै जटिलता देखियो यहाँनिर, एकदम गम्भीर रूपमा लिनुपर्ने। जस्तो कि तपाईँहरू वृक्षारोपण गर्न आउनुभएको, तर यहाँ त सङ्कटकाल जस्तो होइन, द्वन्द्वकाल जस्तो गरेर प्रत्येक अखडामा प्रत्येक गौडामा चेकिङ भयो, इभन पत्रकारको प्रेसको गाडीलाई समेत छोडिएन। किन? तपाईँहरूले आतङ्कित बनाउनु भयो या उहाँहरू आतङ्कित हो या तपाईँहरू आतङ्कित हो?
मलाई पनि अचम्म लाग्यो, हिजो दमकबाट हामी आउँदासम्म लगभग 30औं पटक चेक जाँच भयो, क्रमशः चेक टाइट टाइट हुँदै हामी फुङलिङदेखि माथि छिर्यौँ। तर राज्य सशङ्कित रहेछ। भूमिपुत्रहरू जागे भनेपछि राज्य चाहिँ तपाईँको डराएको हामीलाई महसुस भयो। हुन त हो, हामी भन्न चाहन्छौँ हामी सडे गलेको सडकमा झरेको पतझर होइन, हामी जिउँदे मानिसहरू जिउँदा छौँ, यो भूमिका सकुशल पुत्रहरू। साँचो घरलाई प्रेम गर्न मित्रहरू मालिकको आवश्यकता पर्छ। डेरावालाले वास्तवमा जुन किसिमको मालिकले घरलाई प्रेम र सफा सुग्घर गर्छ, फुलबारीले सजाउँछ नि, त्यो गर्न नसक्दो रहेछ। त्यस कारणले गर्दा पनि यो प्रकृतिपूर्ण कदमका निम्ति पनि भूमिपुत्रहरू जाग्नु पर्दछ। वास्तवमा यो देशलाई जोगाउने सारा चाहिँ भूमिपुत्रहरू हुन्। अझै पनि मैले त के भन्दै आएको छु भने नेपालको सर्वमान्य कुरा चाहिँ सर्वप्राचीन सभ्यता किराँत सभ्यता, सबैभन्दा पुरानो किराँत सभ्यतामा चाहिँ जन्मिएका हुर्किएका सारा जीव र निर्जीव सारा वस्तुहरू किराँती हुन्। त्यसो भएको हुनाले अब सारा जीव निर्जीव सारा प्रकृति पनि उठ्दछ, यहाँ नदी उठ्दछ, यहाँ खोला उठ्दछ, वन जङ्गल उठ्दछ, प्रकृति उठ्दछ, मुन्धुम उठ्दछ र त्यसका मालिकहरू मुन्धुमवादीहरू उठ्छ। छुटेर बस्न मिल्दैन। हामीले त्यसकारण मैले के भनेको छु भने कहिलेकाहीँ यलम्बरका सन्तान हौँ हामी भनेर धेरै साथीहरूले स्ट्याटस लेख्नुहुन्छ, काङसोरेका वंशज हौँ भनेर फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ।
भनेपछि तपाईँको
म पहिचानवादी एकता अभियानमा को संयोजक भएको हिसाबले के भन्न चाहन्छु भने तपाईँ हामी वास्तविक यलम्बरको खुन हाम्रो शरीरमा छ कि छैन प्रश्न त्यहाँ उठेको छ। वास्तविक काङसेरको खुन हाम्रो शरीरमा छ कि छैन त्यो अब मूल्याङ्कन हुने बेला भएको छ। त्यसकारण यो आफ्नो जमिनमा आफ्नो भूगोलमा आम युवा साथीहरूलाई आफ्नो घरमा के भन्न चाहन्छु भने अब तपाईँ हामी शिर निहुराएर हिँड्ने अवस्था होइन। यो भूमिको मालिक हामी हो। मालिक जस्तो हिँड्न, बोल्न र क्रियाकलाप गर्नुपर्ने दिन आएको छ र सजग हुनुपर्ने दिन आएको छ। तपाईँहरू सब सारा युवालाई यहाँबाट म सन्देश प्रवाह गर्न चाहन्छु, ब्रह्म शेर्मा तपाईँको नेतृत्व गर्न तयार छ, तर तपाईँहरू कहिले पनि शिर निहुराएर आफ्नै घरमा हिँड्नु भएन। तपाईँ हामी अब जाग्न जरुरी छ, किनभने यो भूमिले हामीलाई खोजेको छ, फेरि पनि यलम्बरहरूलाई काङसोरेहरूलाई खोजेको छ। म यहाँलाई यो कुरा भन्न चाहन्छु।
धन्यवाद।
हजुर।
म चाहिँ मोरङ टाढीबाट प्रतिनिधित्व गरेर आएको हो। मेरो चाहिँ राजसङ्घ हो नाम चाहिँ। र म अघिल्लो दिन भनौँ न 30 गते नै दमक आएर बसेँ र हिजो 31 गते बिहानै सबेरै दमकबाट चाहिँ मुकुन्दुङ मेरो यो पहिलो यात्रा हो होइन। र हजुर, र म हिजो यो पहिलो यात्रा आउने क्रममा म दमकमा हिजो एउटा बिहानै एउटा कुरा मैले सुन्न पाएँ।
कस्तो अनुभूति गर्नुभयो? कस्तो अनुभूति गरिरहनु भएको छ?
कस्तो कुरा मैले सुने भने राजतन्त्र त फ्यालियो मुलुकमा, तर सामन्तवाद मुलुकबाट फ्याल्न सकिएन। बिहान यो शब्द मैले के त्यहाँ चिया गफमा त्यहाँ 10-12 जना बसेका थियौँ।
तपाईँले चिया पिँदा पिँदै सुन्नुभयो, तपाईँलाई चाहिँ के छ, तपाईँको भनाइ चाहिँ के छ?
ती साथीहरू ती कुराहरू। हजुर हजुर। समग्रमा अहिले देशको यो परिस्थिति हेर्दा अहिलेको देशको सिनारियो त्यही छ। किनभने हजुर म वृक्षारोपणकै लागि आएको हो।
वृक्षारोपण गर्न आउनुभयो, चेकिङ कतिको हो तपाईँलाई बाटोमा,
चेकिङ अत्याधिक भयो। यो चाहिँ एउटा अत्यन्तै राज्यको चाहिँ दमनपूर्ण नीति र सामन्तवादको यो एकदमै यो खुला यो चाहिँ यो सामन्तवादीहरूको यो हामीप्रति, यो जनताप्रति, आम पब्लिकप्रति चाहिँ यो चाहिँ दमन नीतिको ढङ्गले चाहिँ राज्य देखियो।
के भन्नुहुन्छ? सुझाव दिनुहोस् राज्यलाई।
हामी के दिन चाहन्छौँ भने यद्यपि राज्य यो साँच्चै नै यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा गएको हो भने सबै जनताको भावनाले राज्यले बुझेर सबै जनताको भावनालाई चाहिँ राज्यले चाहिँ समेटेर चाहिँ साँच्चै मुलुकलाई लोकतान्त्रिक मुलुक गणतान्त्रिक मुलुकमा चाहिँ लग्या हो भने यस्तो खालको राज्यको चाहिँ दमनकारी नीति चाहिँ हुनुहुँदैन। किनभने यो आफै यो मुलुक मुकुमलुङ भनेको पाथिभरा क्षेत्र भनेको यो एउटा सांस्कृतिक एउटा धरोहर हो। यसको आफ्नै मूल्य मान्यता छ, सांस्कृतिक यसको मूल्य मान्यता छ। यो परापूर्व कालदेखि हजारौँ वर्ष पहिलेदेखि आएको यो सांस्कृतिक मूल्य मान्यतालाई र यहाँका आदिमवासीहरूको आदिवासी जनजातिहरूको चाहिँ जुन एउटा सांस्कृतिक धरोहर छ, जुन मूल्य मान्यता छ, विश्वास छ, यो मूल्य मान्यता विश्वासलाई राज्यले दमन गर्नु हुँदैन, यो भावना कुल्चिनु हुँदैन।
विश्वासको। ओके, हुन्छ, हामी हेर्दै अब हाम्रो यात्रा पनि तय गर्नु छ, हामी कुरा गर्दै तपाईँको आफ्नो अमूल्य सुझाव, महत्त्वपूर्ण विचार राख्नुहुन्छ, यहाँलाई धन्यवाद।
हस् हस् र हो हस्, धन्यवाद।
र दर्शकवृन्द, अहिले हामी कुरा गर्दै गर्दै यहाँको वृक्षारोपण गर्नु आउनुभएका कलाकार लगायतका पहिचानवादीहरूसँग कुरा गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ।
आइरहेको छ।
हजुर
अब यो के भन्नु
दुइटै त्यो सोच्ने भनौँ न, अलिकति हामी हेल्दी मान्छेलाई त्यसरी हिँडेर जान पनि माताको दर्शन गर्न सहज ठाउँमा आइहाल्नुहुन्थ्यो आफै होइन।
अब यताबाट सोच्दा एउटा यो
यो एक किसिमले त अब वृद्ध बुढाबुढीहरूको लागि सोच्दाखेरि उहाँहरूलाई जानको लागि त कति मन हुन्छ तर सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ सहज भयो।
अलिकति समस्या कठिन छ।
हामी जस्तो यङ मान्छेहरू त हिँडेर जान त्यति सजिलो त्यति
सहज जस यो बाटोको अवस्था हेर्ने भने त खासै त्यस्तो समस्या देखिँदैन, तर
त्यस्तो छैन छैन,
समस्या छैन।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति
जानु
अलिकति
समस्या छ।
त्यति मात्रै हो,
केटाकेटी बुढाबुढीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो।
त्यस उहाँहरू जाने इच्छा भए तापनि अलिकति यो हाई अल्टिट्युड पनि छ, त्यही कारणले गर्दा समस्या हुन्छ, उहाँहरूको लागि त आवश्यक छ भने तगड गरेर आयो।
भए तापनि जान सकिरहनु भएको छैन।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् पहिला।
म सुजन
सुजनजी यता ल, यहाँहरूले जे मनोकामना अथवा भाकल गर्नुभएको छ त्यो पुरा गरेर आउनुभएको छ। पक्कै पनि तपाईँहरू चिताएको कुरो पुरा भएर नि फेरि पनि आउनुभएको र होइन र? भनेपछि हाम्रो मुकुमलुङ देवी साक्षात् शक्तिशाली छ भन्ने कुरो चाहिँ तपाईँहरूले प्रमाणित गर्नुभयो, किनभने तपाईँहरू चाहेको भाकल गरेको कुरा पुरा गरेर फेरि पनि आउनुभयो नि त होइन र?
एकदम यो त एकदमै विश्वास,
ल, धेरै धेरै धन्यवाद।
यसमा चाहिँ एकदमै विश्वास छ।
सर यति भनिन्छ, अलिकति प्राकृतिक मास्नु राम्रो कि होइन? यति मात्रै
होइन, यो चाहिँ अलिक राम्रो होइन।
त्यो त राम्रो
प्राकृतिक मास्नु राम्रो होइन, होइन?
अब यस्तो पुरानो पुरानो रुखहरू चाहिँ पहिला यहाँ कत्रो जङ्गलै जङ्गल थियो होइन,
जङ्गलै जङ्गल
हजुर।
अहिले यहाँदेखि काटेको राम्रो छ।
अनि सर त्यो त भयो। जस्तै हामी तपाईँले बाटोमा आउँदै गर्दाखेरि होइन, अब ताप्लेजुङ बजारदेखि यता आउँदै गर्दाखेरि कतिको हिलो भेट्नुभयो त?
ताप्लेजुङबाट यो सुकेटारसम्म त्यहाँबाट चाहिँ एकदमै सही
हजुर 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 हजुर, यता आउँदाखेरि है हामी पनि पानीमा त्यसरी।
होइन। हामी पनि बाइकमै आउन खोजिरहेको थियौँ,
ए
हजुर हजुर।
अनि बाइकमा नसकेर सुकेटारमा राखेर अनि सम्भवै नभएर अनि गाडीमा आयौँ।
सम्भव छ।
होइन, यदि मान्छेले विकास चाहने भए त्यहाँ गर्दा नै हुन्थ्यो नि बाटो,
हो, पहिला चाहिँ वास्तवमा चाहिँ त्यो
त्यो चाहिँ वास्तवमा चाहिँ त्यो गर्नुपर्ने हो।
होइन?
सुकेटारबाट चाहिँ बाटो चाहिँ सर
काफ्लेपाटी र सुकेटारको बिचको चाहिँ हिलामे चाहिँ बनायो भने चाहिँ अझ राम्रो हुन्थ्यो होइन र?
हो त्यो चाहिँ हो, अझ राम्रो हुन्छ।
अनि यहाँदेखि अब यहाँसम्म बनाउने भन्छ होइन, अब तपाईँले भनेको बुढापाका त्यो चाहिन्छ, राम्रै कुरा हो, तर चाहिँ यो गर्नुभन्दा त्यो गर्नु राम्रो होइन र?
हो,
तत्काललाई चाहिँ
तत्कालको लागि चाहिँ
तत्कालको लागि हो, प्राथमिकता आधारमा चाहिँ त्यो बाटोलाई चाहिँ
प्राथमिकताको आधारमा जाने त्यसरी देखेको है। हामी पनि पहिलोचोटि आएर चाहिँ अनुभव गर्दैछौँ है।
अनुभव। त्यसो भए वन जङ्गल मास्नु राम्रो चाहिँ होइन।
होइन होइन, यो एकदम होइन।
लागि चाहिँ वन जङ्गलमा चाहिँ राम्रो होइन।
यो प्राकृतिक मासु भयो भने त अनि सकिगयो नि हो सबै।
यति बेला हामी तलतिर कस्तो गर्मी छ, यहाँनिर कति आनन्द छ होइन र?
आनन्द छ है,
हामीलाई एसी, नेचुरल एसी हामी तापिरहेको छौँ।
प्रकृतिलाई त फुल्न दिनुपर्छ क्या, प्रकृतिलाई
तापिरहेछौँ
हजुर।
सबैतिर फुल्न बग्न।
अब आज बृहत वृक्षारोपण पनि हुँदैछ भन्ने भयो होइन।
ए अँ हजुर हजुर,
आज यहाँ।
अब यत्रो वर्षौँदेखि भनौँ न होइन भएको प्राकृतिक रूपमा आफै उम्रेको यहाँ त रोपेको होइन, यसलाई चाहिँ प्लानिङ गरेर चाहिँ अब अहिले बृहत वृक्षारोपण गर्नु भनेको चाहिँ एउटा विश्वलाई नै चकित पार्नु हो नि त होइन। यो राम्रो काम त होइन। अब त्यो रोपेको बिरुवाहरू यत्रो यत्रो यति ठुल्ठुला रुखहरू भनेर बाँच्छ र
होइन, अहिले रोपेर भने अब त्यो त 500-1000 वर्ष लागिहाल्छ नि।
यो त कहिले, यो त कति वर्ष पुरानो रुख बोट बिरुवा छ, अब
अब यो ठुल्ठुलो यत्रै हुनलाई त अनि 1000 वर्ष लागिहाल्छ नि,
लागिहाल्छ।
लागिहाल्छ।
500-1000 वर्ष लागिहाल्छ।
तर पनि अब राज्यले फेरि एकातिर मासिरहेछ, स्थानीयहरूले रोपिरहेछ।
स्थानीयहरूले।
यो अलिकति ठिक उल्टो भयो, राज्यले रोप्नु पर्ने, स्थानीय मास्नु पर्ने।
होइन, यो राज्यले भन्दा पनि अब केबुल कारको विषयमा चाहिँ मलाई अलिक थोरै राख्नुभन्दा हो, जस्तो यो चाहिँ यहाँको स्थानीयको चाहिँ राज्यले चाहिँ सुन्नुपर्छ क्या।
ए पक्कै पनि स्थानीयको चाहना चासो के रहेछ?
स्थानीयको कुरा चाहिँ के छ, माग के छ, चाहना अनुसार चाहिँ उनीहरूले गरिदिनुपर्छ राज्यले चाहिँ।
अनुसार, किनभने यहाँ त स्थानीय
दुवैजनाले समझदारीमा आएर होइन कसरी हुन्छ त्यो चाहिँ बसेर सहमति गरेर मेन चाहिँ प्रभावित क्षेत्रमा परेका स्थानीयहरूलाई चाहिँ मेन प्रायोरिटीमा दिनुपर्छ मेरो चाहिँ।
विकास नै गर्नु पर्यो भने बसेर सहमति गराउँदाखेरि त परियोजना पनि सफल होला।
एउटा सुकेटारदेखि नै ठ्याक्कै काप्लेपाटीसम्म चाहिँ केबल कार हालिदिएको भए पनि त राम्रो हुन्छ होइन।
हो त्यो भिन्दै कुरा हुन्छ होइन, यहीँबाट हालिदिनु पर्ने के थियो र?
त्यो लगानी चाहिँ पर्ने थिएन होला, सरर आउँथे त्यहाँदेखि माथि भएको
हजुर।
त्यसलाई त बाटै मर्मत गरिदिएर एकदम त्यहाँसम्म चाहिँ सुविधायुक्त बनाइदिए त यहाँदेखि यहाँसम्मको लागि त हामी हुन
त्यो होइन।
खासै समस्या देखिँदैन। यतिको त हिँड्दा पनि पुण्य कमाउनको लागि त यति त गर्नुपर्ने हुन्छ र
सक्दैन। हामी सक्छौँ यति त मातालाई दर्शन गर्न जानु होइन,
होइन, फेरि त्यो यस्तो नि त, अब यो केबुल कार बनाउँदा पनि त चन्द्रगिरीमा पनि त त्यो पहिला अब कस्तो एउटा विश्वासको धार्मिक हो नि त त्यो पनि एउटा त्यो चन्द्रगिरी बनाउँदाखेरि अब अहिले मान्छे त्यो के डेटिङ गर्ने स्पोर्ट हो त्यो टाइपको के भइरहेछ, अर्कै
र ज्येष्ठ नागरिकमा त समस्या छ है फेरि। अर्कै अर्कै भयो धार्मिक
अर्कै भयो
भइरहेछ अरे क्या, पहिला जस्तो छैन अरे क्या।
स्थल भनेपछि यो हिसाबले के हो भने त्यहाँको शक्ति क्षय पनि भएर जाने रहेछ, मान्यता पनि कम हुने रहेछ होइन र?
अनि पुजारीले पनि त्यसै भन्दैछ, उताको पुजारीले पनि जति पहिले रौनक शक्ति देखिन्थ्यो यहाँ, अर्थात् देवी देवताको शक्ति देखिन्थ्यो, त्यो अहिले बिलय भएर गएको छ भन्छन्।
हो,
अनि अब त्यहाँ के पनि भन्दैछन् भने अब यहाँ चाहिँ विभिन्न थरीका मान्छेहरू सोचका होइन, बिजनेस गर्ने अथवा शारीरिक बिजनेस गर्ने अथवा अरू बिजनेस गर्ने आएको हुनाले यहाँको चाहिँ शक्ति हराएको भनेर भन्छ होइन। पछि यहाँ पनि त्यस्तै हुन्छ, त्यसो यदि केबुल कार बन्यो भने हुनसक्छ है।
हुनसक्छ नि, हुनसक्छ।
जो पनि आउने भयो त्यहाँनिर
अब सहज तरिकाले नै पुग्ने भइयो होइन।
सहज, अलिकति त्यो धेरै सहज तरिकाले हामी जति उयो गरेर आएको छौँ त्यति आँट हुन आउँदैन नि त सबैजनालाई।
आउँदैन।
अनि केही पाउन
तर केही पाउनलाई त होइन समुद्रको बिचमा जानलाई त हिम्मत होला, त्यस्तै खालको मात्रै पुग्ने भयो नि त नि होइन र?
चाहियो नि त। हजुर, अब त्यति जोडिसकेपछि, केबल कार जोडिसकेपछि चाहिँ अलिकति नकारात्मकतिर पनि जाने हो त्यो पनि।
त्यस्तै खालको जो पाए त्यहीहरू पनि जाने भए होइन
हजुर।
अब त्यति
र?
यसलाई न्यूनीकरण गर्नको लागि केबल कार भन्दा पनि अथवा वृद्ध वृद्धाहरूलाई होइन
गरेपछि यहाँ होटल पनि बन्छ होइन, होटल बन्छ त्यहाँ।
विशेष खालको व्यवस्था गरेर त्यस्तै खालको त्यस्तै गर्न सकिन्छ।
केही व्यवस्था गरिदिनु।
बैकलपुरमा त्यो पनि लान सक्ने भएन र? ल यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है हजुर, तपाईँको राय दिनुभएकोमा धन्यवाद है।
एकदम एकदम।
दर्शकबिन, यसरी खनिएको छ, यसलाई खनेर अब यहाँ पुलहरू गाड्नु लागि होला। तर अदालतबाट स्टे अर्डर आएपछि यो क्रियाकलाप अहिले चाहिँ रोकिएको छ। यो ठाउँमा वन फडानी भएको हामी देख्न सक्छौँ। यसरी तपाईँलाई अझै माथिबाट देखाउँछौँ। यहाँ चाहिँ एउटा चाहिँदोभन्दा बेसी वन फडानी भएको देखिन्छ। दर्शकबिन, तपाईँहरूले यो ठाउँ देख्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई देखाएको थिएँ यो फडानीको ठाउँ। यसरी यहाँका गुराँसका बोटहरू लगायतका चिजहरू यसरी काटेर ध्वंस गरिएको छ, हामी देख्न सक्छौँ। र यो चाहिँ केबुल कारको लागि धेरै टाढो होइन, एउटा 2 किलोमिटरको लागि चाहिँ यसरी राज्यले एउटा व्यापारीसँग मिलेर केही पैसाको लागि एउटा राज्यमा बस्ने व्यक्तिले अथवा राज्यमा बस्ने सत्तामा बस्ने व्यक्तिले उसको खर्चको लागि होस् या पार्टीगतको लागि होस्, यसरी आफूले सिग्नेचर गरेर काटिएको छ, सिग्नेचर गरेर एउटा व्यापारीलाई दिएको छ। व्यापारीको मतलबै उसले उसको कमाउनु हो, त्यही भएर उसले पहिलोपल्ट प्राथमिकता उसको यहाँ जनताहरूलाई भएका दुःखहरूलाई साथ दिन नभएर उसले चाहिँ आफ्नो कमाउ धन्दा गर्ने गर्दछ। र त्यही भएर उसले विभिन्न ठाउँमा केबुल कार लगाएको छ र यहाँ पनि ताप्लेजुङमा पनि लगाउने कोसिस गरिरहेको थियो। सरकारको मिलेमतोमा यसरी यो ठाउँलाई फडानी गर्यो, तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई जुम गरेर देखाउँछु। यता यता रुखहरू काटिएको छ। हामी ग्लोबल वार्मिङ भन्छौँ र संसारमा हरियो भएको देश हाम्रो पनि हो भनेर हामी युनियनमा जाँदै गर्दाखेरि युनियनले यसरी यो यदि देख्यो भने के भन्छ र यसरी यो प्राकृतिक स्रोत नमास्नु भनेर भन्दा पनि सरकारले चाहिँ हामी माथि हाम्रो संसदमा गएर पारित गर्दा हुन्छ भनेर भनिरहेका छन्। यसरी यो रुख बिरुवाहरू, हाम्रो ठुल्ठुलो रुख बिरुवा, यो रुख बिरुवा हुर्कन हजारौँ वर्ष लाग्छ र यसरी रुख बिरुवा काटिँदैछ। हामी एउटा पत्रकार भएको नाताले पनि यो घोर आपत्ति हामी गर्दछौँ। र दर्शकबिन, चाइनामा पनि यस्ता चिजहरू मठ मन्दिरहरू छ, नभएको होइन, तर चाइनाले चाहिँ मठ मन्दिरहरू यसरी फडानी नगरेर उसले एउटा सानो केबुल कार होइन, एउटा ज्येष्ठ नागरिकलाई एउटा बस्ने जस्तो कुर्सी हुन्छ र उसले एउटा यहाँ गियर जस्तो बनाइदिएको हुन्छ, चेन जस्तो बनाइदिएको हुन्छ यस्तो छेउछेउतिरबाट। यसरी नै उसले आफ्नो दर्शकहरूलाई अथवा आफ्नो भक्तजनहरूलाई, एउटा घुम्न आउने व्यक्तिहरूलाई, वृद्धहरूलाई चाहिँ त्यही एउटा चेन मार्फत चाहिँ अथवा एउटा सानो मसिन मार्फत चाहिँ, जस्तै के भन्छ भने यता सानो मसिन फ्याटप्याटे जस्तै गरेर उसले चाहिँ त्यहाँ बोकेर लान्छ त्यहाँबाट एउटा प्राकृतिक नमस्यकन। तर हाम्रो नेपालमा चाहिँ एउटा त्यस्तो सुविधा नखोजेर एउटा जङ्गल फडानी यसरी भएका रुखहरूलाई फडानी गर्दै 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 माथि लगेको छ। तर हुनु त हाम्रो अहिले नेपालमा अड्डा अदालत पनि सबै बिकाउमा छ भन्ने जनताको धारणा गर्दै गर्दाखेरि अदालतको कुरालाई मध्यनजर राखेर यहाँका व्यापारी लगायतका राजनीतिक दलहरूले अहिले यता चाहिँ अदालतले यहाँ छेडखानी नगर्नु भनेपछि अलि छेडखानी गरेका छैनन्, होइन भने अझै यहाँ कतिपय रुखहरू जान्थ्यो। र यहाँ भएका बासिन्दाहरूको घर म्याक्सिमम् मैले डाटा पाएअनुसार त्यो क्षेत्र, यो क्षेत्रभित्र आउने मान्छेहरूको 300 जति घर चाहिँ उठीबास हुन्छ। र यहाँका अहिले जुन व्यापारीहरूले पाइरहेका रोजगारीहरू अब जे भने पनि, ट्याक्सी भने पनि अथवा व्यापारी भने पनि उनीहरूले त्यो सुविधा पाउने छैनन् र एउटा सिङ्गल मान्छेलाई मात्रै सुविधा हुनेछ। उहाँ भक्तजनहरू। नमस्कार हजुर, कताबाट आउनुभयो त अहिले? इटरीबाट आउनुभयो है,
सुन्दर हराएछ।
सकेर आउनुभयो।
हजुर हजुर,
अब हामी त पत्रकार, यो रिपोर्टिङ गर्न हामीलाई पठाएको थियो होइन, हामी आउनु पर्थ्यो। यसरी गुराँसको रुखहरू फडानी भइराख्दा तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ अलिकति भनिदिनुहोस् न।
मनमा चाहिँ साह्रै नराम्रै लागिरहेको छ।
नराम्रो लागिरहेछ होइन? अब यसरी प्राकृतिक ड्रोनहरू चाहिँ होइन मासिँदै गर्दाखेरि एउटा अब यो मुकुलुम एरियामा चाहिँ यसरी मासिँदै गर्दा यो राम्रो त होइन होइन। अब यदि प्रविधि चाहिने भए चाइनाको जस्तो प्रविधि पनि गर्दा त हुन्थ्यो नि त होइन, उसले उसको हेरेर गर्दा हुन्थ्यो। यसरी वन जङ्गलै मासेर चाहिँ गर्नु नहुने एउटा
यो चाहिँ एकदम गलत।
त्यो त प्रविधि नै चाहिने हो भने चाहिँ त्यो इन्डियाको सरकारले चाहिँ नसक्दा त केदारनाथको त्यत्रो इन्डियाको सरकारले नसक्ने हो र त, पैसा नभएरै नगरेको हो त, उसले चाहिँ सक्ने सरकार हो त। इन्डियाले त त्यत्रो गाह्रोमा त अनि उनीहरू कति कष्टकर भएर त हिँडेर पुगिरहेको छ भने अनि हाम्रो चाहिँ यहाँनिर मुगुलुङमा जानु कुन चाहिँ अब 2 घन्टा 2.5 घन्टा हिँडे बापतमा हामी पुग्छौँ।
अनि अनि
अनि जसरी हिँडेर गएको जस्तो राम्ररी त हामीले केबल कारमा त पाउँदैनौँ त्यो त।
अनि तपाईँलाई के लाग्छ, यो व्यापारीकरण हो कि एउटा राजनीतिक व्यापारीकरण होइन, एउटालाई पोसेर राजनीतिले कमाउने धन्दा।
त्यो त व्यापारीकरण नै हो, व्यापारीकरण। हो, यो त सही हो।
अनि सानो सरकारलाई के भनिदिनुहुन्छ तपाईँको सुझाव?
सरकारलाई चाहिँ के भने अब भएको प्रकृतिहरूलाई चाहिँ मातेर चाहिँ यसरी गरेर एउटा व्यापारीलाई चाहिँ हातमा सुन दिनु चाहिँ राम्रो होइन, राम्रो होइन।
राम्रो होइन है। धन्यवाद तपाईँलाई। दर्शकबिन, आफ्नो दर्शकबिन आफ्नो रायहरू दिइहाल्नुभयो उहाँहरूले पनि। यसरी यो भिर पाखामा काटिएको छ, यो एकदम हेर्दै क्या मुटु चिउची हुने नराम्रो छ होइन। यसरी हेर्नुहोस्, माथिसम्म काटिएको छ यो एउटा घुम्ने एरिया ठाउँहरूमा। र अहिले हामी तपाईँहरूलाई यहाँ रिपोर्ट गरिरहेका छौँ। साथीहरू पनि हुनुहुन्छ, रिपोर्ट गर्दा हुनुहुन्छ। ए अध्यक्षज्यू पनि आउनुहुन्छ।
राम्रो पक्ष
हामीले राम्रो हुन सकिन्छ नि त।
मैले योभन्दा अगाडि पनि भने, फेरि पनि भन्छु, धरानका मेयर हर्क साम्पाङलाई जसरी श्रमपिता भनेर जनताले लगभग अनुमोदन गरिसक्नु भएको छ होइन, त्यो श्रमदानलाई चाहिँ आम नेपाली नागरिकले समर्थन गर्नु सही हुन्छ।
हो, गरिसक्नु भएको हो
किनभने श्रमदानमा कति सहभागिता हुन्छ, जनसहभागिता हुन्छ भन्ने कुरा पनि एउटा अर्थमा लाग्छ होइन।
लाग्छ। हो हो
तर के चाहिँ हो भने श्रमदान त जनतासँग बचेको जुन खाली समय छ, त्यो खाली समयले चाहिँ देश, जनता र समाजको लागि जनताले दिने श्रमदान हो नि त।
हो हो हो।
त्यो श्रमदानको चाहिँ विरोध कसैले नगरौँ भन्न चाहन्छु। र यो मुकुमलुङ क्षेत्रमा जुन वृक्षारोपण अहिले श्रृङ्खला 2 चलिराखेको छ, यो वृक्षारोपणमा सहभागी हुने सम्पूर्ण जो नेपाली नागरिकहरू हुनुहुन्छ, विदेशबाट पनि आउनुभएको छ, म सम्पूर्ण जनसहभागी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र कुनै पनि हालतमा सबै किसिमका उत्पीडनहरू अन्त्य हुने किसिमले, सबै किसिमका विभेदहरू अन्त्य हुने किसिमले सत्ता निर्माणको जुन विकल्पको अभ्यास छ, त्यो अभ्यास चाहिँ एमाले, काङ्ग्रेस र माओवादी अन्त्य गर्ने गरी र नयाँ राजनैतिक शक्ति निर्माण गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई अझै उन्नत ढङ्गले नेतृत्व गर्ने किसिमको चाहिँ राजनैतिक शक्ति निर्माण हुनुपर्छ भन्ने जुन हाम्रो अभियान छ, त्यो अभियानमा जोडिनका लागि पनि म यो पवित्र तीर्थस्थल मुकुमलुङबाट विश्वभरिका नेपाली नागरिकहरूलाई आह्वान गर्छु।
म अब तपाईँले एउटा जाँदा जाँदै होइन, जुन एउटा साधारण साधारण एउटा रुखहरू, सानो सानो रुखहरू काट्दाखेरि अन्य ठाउँमा अन्य व्यक्तिहरूले, साधारण व्यक्तिहरूले गर्दाखेरि निकै ठुलो उधङ्ग मचिन्छ क्या। तर मुकुमलुङ क्षेत्रमा चाहिँ केबल कार बनाउनका लागि यहाँ लाखौँ रुख काटिए क्या, यो हाम्रो लालीगुराँस होइन, हजारौँ लाखौँ हजारौँ रुख काटिएका छन् क्या यहाँ।
हजारौँ हजारौँ हजारौँ
अब पछि ठुलोले जे गर्दैन भने सानाले चाहिँ कानुनै कानुन, कानुनै कानुन, यसरी नै हामी अगाडि बढ्ने हो तपाईँको विचारमा?
काङ्ग्रेस कम्युनिस्टहरूले एउटा कुरा बुझ्न आवश्यक छ। लोकतान्त्रिक मुलुकमा अथवा कुनै पनि मुलुकमा कानुनी सर्वोच्चताको चाहिँ सत्ताले पालना गर्नुपर्छ।
हजुर
तर नेपालमा चाहिँ एमाले भन्ने पार्टी, काङ्ग्रेस भन्ने पार्टी र माओवादी भन्ने पार्टीले कानुनी सर्वोच्चताको पनि खिल्ली उडाएको देखिन्छ।
हजुर हो
तपाईँको संविधान बनिसकेको देशमा संविधान अन्तर्गत बन्ने कानुन, कानुन अन्तर्गत बन्ने ऐनहरूले जब देश चल्छ भने त्यो देशमा कानुनी सर्वोच्चता चाहिँ संवैधानिक रूपले हुन्छ।
हजुर
तर नेपालमा त जसले सत्ता चलाएको छ नि, एमाले, काङ्ग्रेस, माओवादीले, उनीहरू आफैले कानुनी सर्वोच्चताको धज्जी उडाएका छन्। यसले के देखाउँछ भन्दा अब उनीहरूको चाहिँ पतन नजिक छ भन्ने चाहिँ देखिन्छ।
अब यो पतन हुनका लागि पनि त फेरि जनता पनि त सचेत हुन आवश्यक त होला नि त।
जनतामा चेतना आइसकेको छ। नेपाली नागरिकलाई चेतना आएको छैन भन्न मिल्दैन, सङ्गठित हुन मात्रै बाँकी।
हो
अहिले काङ्ग्रेस, एमाले र माओवादीको विकल्पमा सङ्गठित बन्ने क्रममा हामी छौँ र त्यो सुरुवात यो मुकुमलुङबाट पनि हुन्छ र यो पनि चेतनाको रूपमा नै हामीले बुझ्नुपर्छ। मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने चेतना जुन स्तरमा उठेको छ, यो एउटा सांस्कृतिक चेतना मात्रै होइन, यो राजनीतिक चेतना पनि हो।
हो हो यो एउटा एकाता।
र सांस्कृतिक आन्दोलनको नेतृत्व अन्ततोगत्व राजनीतिक नेतृत्वले गर्छ र त्यो राजनीतिक नेतृत्वको निर्माणमा चाहिँ हामी छौँ।
हाम्रो साथीहरूको केही प्रश्न छ कि?
ल, सम्पूर्णलाई धन्यवाद है।
हुन्छ, ठिकै, धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसरी रुखलाई दर्शकबिन यो तपाईँ देख्न सक्नुहुन्छ, रुखलाई फलानी गरेर यसरी बनाइएको छ र यसरी रुखलाई हेर्नुहोस्, यत्रो रुखहरू, यो त्यत्रो रुखहरू काटेर एउटा व्यापारीलाई यो गर्नुको लागि चाहिँ यो यहाँ तलसम्म काटिएको छ। एउटा 2 किलोमिटरको लागि चाहिँ यहाँ यसरी रुख काटेर यदि सक्थ्यो भने विकास चाहिएको थियो भने त्यो देखिरहेको रोडहरू, त्यहाँ रोडहरू तर रोडहरू नबनाएर यिनीहरूले यति 2 किलोमिटरको लागि यहाँदेखि चाहिँ काटेको। के भन्नुहुन्छ कमेन्ट गर्नुहोला, यो राम्रो कि होइन? एउटा हामीलाई यो विकास चाहिने हो, तर विकास भन्दा नि कस्तो विकास हो भन्ने कुरा हुन्छ। संसारमा रुख बिरुवा नकाट्नु ग्लोबल वार्मिङ अथवा युनियनले भन्दा भन्दै पनि नेपाल सरकारबाट किन यसलाई नेपाल सरकारै भन्नुपर्छ, नेपाल सरकारको अथोरिटीमा कसै मान्छेहरूले रुख काट्नु यो राम्रो हो कि होइन, तपाईँहरू कमेन्ट गर्नुहोला। हेर्नुहोस् रुख त्यहाँ कत्रो ठुलो रुख छ, त्यो रुख काट्नु पेट्रोल ल्याएर मसिन ल्याएर रुख टेम काटिएको छ, मसिन लगाएर आरी लगाएर यसरी रुख काटिएको हामी देख्न सक्छौँ। तपाईँलाई मैले देखाइरहेको छु। हामी त पहिलोपल्ट प्रत्यक्ष देखाउँथ्यौँ होला, तर हामीलाई हाम्रो यो नेटले गर्दाखेरि यो ठाउँमा हामीले प्रत्यक्ष देखाउन सकेनौँ। र भन्नुपर्दाखेरि अहिले हामीले देखाइरहेको रुखहरू यो कुनै पनि चिजमा एक थोपो पनि नकाटी यहाँ भएभरका चिजहरूलाई प्रत्यक्ष एउटा एडिट नगरिकन देखाइरहेका छौँ।
नेपालको हिमालय रेन्ज चाहिँ खास संसारको यो अर्थको चाहिँ फल्ट लाइनमा पर्छ। फल्ट लाइन भनेको तपाईँहरूले गुगल गरेर हेर्नुभयो भने fault line is a gap, त्यो एउटा भनौँ सतहको ग्याप क्या, गहिरो ग्याप तल पातालसम्मको एउटा फल्ट लाइन भन्छ। यो हिमालय रेन्ज हो क्या हाम्रो, यहाँदेखि अफगानिस्तानसम्मको रेन्ज पर्छ फल्ट लाइन। र यहाँनिर जति पनि विकासको कामहरू गरिन्छ नि, यो जति पनि यो मेसिन भाइब्रेसन यो यति छ, यो चाहिँ के हो भने एकदम हाइली यहाँको इकोसिस्टम त्यसै सेन्सिटिभ हो होइन। यहाँको इकोसिस्टम यति सेन्सिटिभ छ कि थोरै केही हुने बित्तिकै यहाँनिर एउटा प्राकृतिक प्रकोप आउनु कति बेर पनि लाग्दैन। र फल्ट लाइन भनेको चाहिँ यस्तो लाइन हो जहाँ चाहिँ अलिकति पनि प्लेट, जस्तो तपाईँहरूले भूकम्प सुन्नुभएको छ, प्लेट थाहा छ, प्लेट लाइन हो यो खास।
प्लेट थाहा छ, प्लेट लाइन हो, भूकम्प प्लेट लाइन।
यो चाहिँ अलिकति मात्रै जस्तो यो विकासको क्रममा यो हाइड्रो हुँदैछ, यो गराइहरू हुँदैछ, जुन भाइब्रेसन हुँदैछ नि, त्यो अलिकति पनि सक्यो भने विदिन अ सेकेन्ड सबै माथि फुट्यो भने, तालहरू फुट्यो लगभग लगभग आयो भने भन्नु न कस्तो natural disaster, within a second सबै तहस नहस
अर्थात् उसको तल भएको भाइब्रेटर माथिको भाइब्रेटर जुध्यो भने, त्यो जुध्यो भने चाहिँ
अफकोर्स। किनभने यहाँ यो मेसिन प्रयोगहरू हुनु भनेको होइन, हाइड्रोमा मेसिनहरू प्रयोग हुनु भनेको एकदमै तपाईँको त्यसले जुन भाइब्रेसन एउटा क्रिएट गर्छ नि, त्यो भाइब्रेसनहरूले चाहिँ तपाईँको त्यो प्लेटमा फल्ट लाइनमा चाहिँ असर गर्छ।
यो भएको कारणले यो ठाउँ उपयुक्त छैन।
यो त अब तपाईँ भन्नु न, अब यो पर्यावरणीय हिसाबले हरेक हिसाबले कुनै हालतमा ठिक छैन। अब यो खास रेड पान्डा जोन हो, तपाईँहरूलाई थाहा छ,
अनि त्यो थाहा छ रेड पान्डा जोन हो यो
रेड पान्डा जोन हो। यहाँ एउटै पनि गुराँसको रुखहरू काट्नु मिल्दैन कुनै पनि हालतले, कानुनी हिसाबले हरेक हिसाबले, राष्ट्रिय फुल त्यही माथि होइन, काट्नै नै मिल्दैन।
राष्ट्रिय फुल
किनभने यो पान्डा जोन हो। रेड पान्डा जोनको लागि एउटा बेग्लै कानुन छ, WWF र अरू एसोसिएसनहरू छ होइन। र पनि यहाँनिर ऊ भइरहेको छैन कि एकदम तपाईँ हामीले किन भइरहेको छैन सुन्नुहोस् है।
यो पहल निकै भइरहेको।
इन्भाइरोमेन्ट सम्बन्धी काम गर्ने नेपालमा लगभग लगभग हजारवटा NGO INGO, why they are silent on this case? किनभने यहाँनिर पचासौँ हजार रुख काटिएको छ। रुख पनि कस्तो भन्नुहुन्छ भने यो रुख एकदम एकदम ढलेको, यो कहिले पनि 400-500 वर्ष पुरानो, नो not maybe, 400-500 वर्ष पुरानो कन्फर्म जङ्गलहरू भनेको यिनीहरूसँग 400-500 वर्ष अगाडिदेखिको मेमोरी छ यो रुखहरूसँग होइन।
मेबी
यो कत्रो क्षति हो क्या यो, त्यो एङ्गलबाट मान्छेले सोच्दै सोच्दैन क्या। मान्छेले यसो एकछिन केबुल कार चढेर माथि गएर यसो दर्शन गरेर यसो सेल्फी सेल्फी गरेर यसो टिकटक बनाएर आउला भन्ने सोच्ला। तर त्यसले त्यो त एक त हुँदै हुँदैन। हेर्नुहोस् अब मैले के भन्नु भनेर भन्नुहोस्, यो रेन्जमा तपाईँको पुग्ने बित्तिकै नि यो ठ्याक्कै यो तल अघि यो रुखहरूदेखि यता यो रेन्ज चाहिँ तपाईँको यो थन्डर रेन्ज
अन्डर। हजुर हजुर,
थन्डर रेन्ज हो। तिनीहरूको केबुल कार कुनै हालतमा सक्सेस हुँदैन क्या। खासमा किन मुरे बल गरिरहेको छ म अलिकति बुझिरहेको छुइनँ। यो यहाँको स्थानीय नेता होइन, लगभग यो ठाउँको विषयमा सबैलाई अवगत छ। जस्तो भर्खरै अघि तल एउटा बुढा मान्छेले के भन्नु बिचरा मलाई, भाइ भर त्यहाँ कोर्ट सफा हुँदा थियो, एउटा कुरा चाहिँ भनिदिनु लाउनु न त्यहाँ नेताहरूलाई। के दाजु, यो यिनीहरूले खान थालिकन हामीले यति प्राकृतिक प्रकोप यहाँ भोगिसक्यौँ, दुईचोटि भयो, यति डरलाग्दो हावा हुन्डरी आयो यहाँ होइन। उनीहरू त्रसित छन् क्या, उनीहरू प्यानिक कन्डिसनमा छ क्या स्थानीय। यत्रो हावाहुरी ताप्लेजुङमा कहिले पनि चलेको छैन, त्यस्तो तुफान आयो।
त्यो हाम्रो घरहरू बिग्रेको कसले जिम्मा लिइदिन्छ? सरकारले लिइदिन्छ कि चन्द्र ढकालले लिइदिन्छ कि होइन, अब स्थानीय सरकारले पो लिइदिन्छ कि? त्यो कुरो चाहिँ एकचोटि बाँकी हो। कति सिरियस क्वेसन हो कि किनभने सिरियस इस्यु हो नि त।
सिरियस इस्यु हो।
प्रकोपले उनीहरूको घरहरू गऱ्यो, उनीहरूको तर्क पनि त एक ठाउँमा त ठिक छ नि त, ठिकै छ साइन्टिफिकली। अब यहाँ अब त्यो अन्धविश्वास भन्ला हामीलाई होइन, अन्धविश्वास ए, तर भएको त हो नि त। ताप्लेजुङको इतिहासमा योभन्दा ठुलो हावाहुरी कहिले पनि आएको थिएन भनेपछि त्यो त एउटा त प्रकृतिको एउटा सन्देश त हो नि त, सिम्बोलिक रूपमा हामीलाई एउटा म्यासेज त हो नि त। यसो नगर है तिमीहरू, यसरी नचलाउ मलाई, तिमीहरूले पार ब्याग चाहिँ फेरि डेन्जर भेट्छौ है भनेको हो नि त, क्लियर भनेको हो नि त, सूचना अवगत गराएको हो।
सुरुमै सूचना
अब यो गर्दा गर्दै पनि अब यसमा अब यस्तो छ, कस्तो भने मलाई चाहिँ अलिकति दुःख चाहिँ के लाग्छ भने यसलाई पोलिटिकल एजेन्डा चाहिँ बनाउनु हुँदैन, किनभने यो समुदायको एउटा भावनाको, तर अब सपोर्ट छ सबैको होइन, पोलिटिकलहरू हाम्रो सबैजना एफिलिएसन यहाँ छ यो आन्दोलनमा, तर पनि यसलाई चाहिँ आफ्नो राजनीतिक उद्देश्य सेकाएर खानुभन्दा पनि
समुदाय पक्का पनि समुदाय भएर चाहिँ
समुदायमा प्रति चाहिँ समर्पित भएर चाहिँ हामी काम गर्नुपर्छ। हजुरहरू अब हजुर म मेची नगरपालिका
हजुर कहाँबाट आउनु?
ए मेची नगर
हजुर के सम्बन्धी मुख्य विज्ञ अनुसन्धान
होइन होइन, मैले जानेको कुरा मात्रै भनेको, मैले
होइन, ठिक छ ठिक छ।
एउटा तपाईँको यसो मैले त्यो विचारहरू व्यक्त गर्दा एकदम भित्र धार्मिक भनौँ न
होइन, हामी आँखा चिम्लिने मान्छे भएको कारणले गर्दा हामीले बुझेको कुरो हजुरलाई जानकारी गराउनुपर्छ क्या फेरि, किनभने तपाईँहरूले लेख्दा त्यो पोइन्टलाई छुट्याएर लेख्नुपर्ने हुन्छ।
हो। हजुरको शुभ नाम?
म नरेश लावत।
नहोस् ल हवस् ल जाउँ
हजुर बिस्तारै बिस्तारै लागु गफ गर्दा गर्दै त्यो चाहिँ अफ the record है प्लिज ल।
ल हजुर, ल ल ल ल ल ल ल ल ल। दर्शकवृन्द, तपाईँले यो देखिराख्नु भएको तल दुईवटा टावर देख्नुहुन्छ, तपाईँलाई म जुम गरेर देखाउँछु। यो दुईवटा टावरदेखि उँधो एउटा अब त्यहाँ तल एउटा स्टेसन छ। त्यो स्टेसनदेखि सरकारले केही व्यापारीको लागि, एउटा व्यापारीको लागि बनाएको एउटा स्टेसन त्यहाँदेखि यहाँ माथिसम्म रुख फाँड्दै फाँड्दै ल्याएको हामी देख्न सक्छौँ। र अघि यहाँ एउटा अग्रज व्यक्तिले भनेअनुसार यहाँ ताप्लेजुङमा कहिल्यै नआएको हावाहुरी आएको थियो अरे। र यताको बासिन्दाले भन्नुहुन्थ्यो अरे कि यदि यो यत्रो यो हुरी बतास चल्यो, हाम्रो घरहरू क्षति भयो, के क्षति भयो त कसले हेर्ने, एउटा व्यापारीले हेर्ने कि सरकारले हेर्ने भन्ने कुरा भन्नुहुँदै थियो। र हामीले प्राकृतिकलाई यसरी हामीले छेडखानी गर्दै गर्दाखेरि हामी केही माथि आउँदाखेरि एउटा ठुलो रुख ढलेर एउटा पौवा बनाइएको थियो, त्यो पौवा ढलेको देख्न सक्छौँ। त्यही छ, प्राकृतिकलाई छेडखान नगरौँ भन्ने एउटा अग्रज व्यक्तिको सल्लाह थियो। अब केही छिनमा हामी तपाईँलाई फेरि माथि लान्छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यसरी रुखहरू मन्दिरको छेउमा आएर फाँडिएको, अन्तिमसम्म फाँडिएको छ। यहाँदेखि चाहिँ निकै माथि माथिसम्म गएको छ, हामी देख्न सक्छौँ। यहाँदेखि रुख फाँड्दै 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 माथि आएको छ यसरी। अहिले तुवा लागेको हुनाले हामी धेरै देख्न सकेनौँ, तपाईँलाई म देखाउँदैछु यता। अनि दर्शकवृन्द, म के पनि भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा राजनीतिको पहुँचमा यताको यो प्रकृतिलाई मास्दै गर्दाखेरि हामीले एउटा विद्वान अर्थात् एउटा आँखा चिम गरेर मन्त्र जपेर बस्ने र पढेका व्यक्तिसँग भेट भएको थियो केही छिन अगाडि। उहाँले भन्नुहुन्थ्यो कि यो जुन हाम्रो यो घन्टी बजेको केही मिटर तलदेखि चाहिँ यो चाहिँ एउटा अब अर्क्विक अर्थात् भूकम्पको प्लेट यो हिमाली क्षेत्रमा भएको भन्ने उहाँले कुरा गर्नुभयो। जसमा के छ भन्दाखेरि कुनै पनि मसिनरी चिज भाइब्रेट भयो भने भाइब्रेट भएपछि यसमा यो ठाउँमा दुईटा भाइब्रेट जुट्दाखेरि त्यो भाइब्रेटले चाहिँ एउटा विकराल ल्याउन सक्छ। दुईटा भाइब्रेट जोड्ने अब चाहिँ त्यो भाइब्रेटले तलको माथि र दुईटा भाइब्रेट जुट्दाखेरि चाहिँ यहाँ क्षति हुने सम्भावना, अर्थात् यहाँबाट चाहिँ तलको भाइब्रेट जुट्दाखेरि यो झर्ने सम्भावना धेरै हुन्छ भनेर भन्नुभएको छ। र यो ठाउँमा यस्ता संरचनाहरू बनाइराख्दाखेरि एकदम चट्याङ पर्ने भएकोले विज्ञले भनेअनुसार चट्याङले पनि त्यसलाई राम्रो गर्न दिँदैन, भत्किन्छ लगायतका। मैले पृथ्वीमा उत्पत्ति भएका, जन्मिएका र देवी देवताले बनाएका माताहरूको कुरा पनि सुने, उहाँहरूले पनि त्यही भन्नुभएको छ। यो मुकुलुङ एरियामा, यो मुकुलुङ एरियामा, यो एरियामा, धार्मिक एरियामा यदि कसैले संरचना व्यापारीकरणको लागि संरचना अथवा कसैले यहाँको रुखहरू पातहरू धेरै काटे र यताको बारे नराम्रो कुरा गरे भने उनीहरूको चाहिँ सर्वनाश हुने भनेर उहाँहरूले माताजीहरूले भन्नुभएको छ। अनि यदि साँच्चै कुरा गर्ने हेर्ने हो भने यो ठाउँबाट हाम्रो पश्चिमतिर हेर्ने हो भने हिमालहरू प्रत्यक्ष देखेको, लाइभ देख्ने भएको हुनाले यहाँ चाहिँ एउटा व्यापारी र सरकारले मिलेर यहाँको त्यो हिमालको लागि चाहिँ होटल बनाउनु लागि, होटल बनाएपछि विभिन्न ठाउँका मान्छे आउँछन् र उनीहरूलाई सबैलाई मारेर उनीहरू अगाडि बढ्नु लागि अर्थात् एकलौटीको लागि चाहिँ यो यसरी बनिएको छ। यो बनिनु हुँदैन। र अहिले म मन्दिर परिसरतिर उकालो लाग्दैछु। आज वृक्षारोपण छ। वृक्षारोपणमा हामीले अब कतिपय साथीहरूले भन्नुभयो ढिलो भयो भन्नुभयो, तर हामीले यता आउँदै गर्दाखेरि भक्तजनहरूको कुरा गुनासो लगायतका र यहाँ भएका जनताको गुनासो, बाह्य ठाउँबाट आएका पर्यटकको गुनासो सबै क्याप्चर गर्नु परेको हुनाले हामीले कतिपय मान्छेहरूको, कतिपय बिरुवा रोप्नु आउनुभएका व्यक्तिहरूको हामीले फोटो निकाल्न सकेनौँ अथवा भिडियो निकाल्न, त्यसको लागि सरी। तर हामीले यहाँ भएका प्रकृतिको बारेमा, यहाँ भएका राजनीतिको बारेमा, यहाँ भएका सांस्कृतिकका बारेमा सबैलाई सोध्दै खोज्दै किन यसरी भयो त भनेर हामीले सरसल्लाह अथवा उहाँहरूको विचारलाई लिनुपर्ने भएकोले हामीले त्यही देख्न सकेनौँ। तर हामी जाँदैछौँ, लगभग हामी भेट्नेछौँ अरू पनि। फेरि हामी माथि माथि तपाईँलाई लिएर जान्छौँ, पछ्याउँदै गर्नुहोस् त।